यो एउटा मालिकको विरुद्धमा सरकारले यसको समाधान गर्न सकेन भने यो सरकारले पनि हाम्रा अरू ठुल्ठुलो मुद्दाहरू कसरी समाधान गरिदिने? त्यसै कारण यो लङभ्यूको आन्दोलन चाहिँ सरकारको निम्ति अग्नि परीक्षा हो, अग्नि परीक्षा हो। सरकारले यसको समाधान गर्नुपर्छ। यो आन्दोलनले प्रेसर गरेको हो सरकारलाई, यो आन्दोलनले एएलसीलाई प्रेसर गरेको हो, पुलिस प्रशासनलाई प्रेसर गरेको हो। त्यही कारण हामी यहाँ लङभ्यूका सबैजना मान्छेहरूसँग हिजो अस्तितिर सल्लाह गरेर अब यो यथावत रहनेछ। तर सुन्नुहोस्, अगस्त 12 तारिक लेबर मिनिस्टरले एक महिना समय दिएको, एक महिना पुग्छ यो मालिकलाई। कहिले रे? अगस्त 12 तारिक। कहिले रे? अगस्त 12 तारिक। अगस्त 12 तारिकसम्म यो मालिकले पैसा हालेन भने यो मालिकको लिज क्यान्सल गरेर सरकारले यो फ्याक्ट्री अनि कमान चलाएर सरकारले पैसा दिनुपर्छ भन्ने हामीले डिमान्ड राखेका छौँ। यो डिमान्ड राखेका छौँ किनभने जहाँबाट भएर पनि श्रमिकहरूले चाहिँ पैसा पाएको हुनपर्छ भन्ने डिमान्ड हामीले विस्तृत रूपमा राखिदिएका छौँ। आजको यो मिटिङको मेन उद्देश्य चाहिँ यो अनसनलाई उठाउने थियो, अनसनलाई उठाउनुहोस् भन्ने आग्रह गर्ने थियो। तर यहाँनिरको श्रमिक आन्दोलन र श्रमिक प्रतिनिधिहरूले चाहिँ यसलाई नकारिदिएर चाहिँ हामी आन्दोलन उठाउँदैनौँ भनिदिएका छन्। 5 दिनको रिमान्डमा हालेको छ। 5 दिनको बादमा उसले हाइकोर्टहरू अरू कोर्टहरूतिर उसले यो अपिल गरेर उसले बेल पनि निकाल्न सक्छ। त्यही कारण हाम्रो मुद्दा भने मालिकलाई जेलमा हाल्नु भन्ने थिएन। हाम्रो मुद्दा थियो पिएफको पैसा हो कि होइन? हाम्रो मुद्दा थियो ग्राचुटीको पैसा हो कि होइन? हाम्रो मुद्दा भने मालिकलाई जेलमा हाल्नु थिएन, तर मालिकले अपराध गरेको हुनाले मालिकलाई जेल पस्नु परेको हो। हामीले भनिदियौँ, हेर्नुहोस्, हाम्रो कमानमा म्यानेजमेन्ट लेभलमा धेरै प्रकारको भ्रष्टाचारी र भ्रष्टाचार भएका मानिसहरू लुप्त छन्। पहिला तपाईँले कमानलाई राम्रो बनाउनुहुन्छ भने हाम्रो म्यानेजर र हाम्रा कतिपय यहाँनिरका सुपर स्टाफ दाजुभाइहरू जसले चाहिँ श्रमिकको काँधमा बन्दुक पड्काएर आफ्नो गोजी भर्ने काम गर्छन्, उहाँहरूलाई निकाल्यो भने मात्रै हाम्रो कमान साँच्ची नै सफा हुन्छ अनि मात्र हाम्रो कमानको भविष्य छ भनेर एक नम्बर भनिदिएका छौँ। त्यसको बादमा भनेका छौँ, यो कमानको फ्याक्ट्री जुन चाहिँ फ्याक्ट्री दार्जिलिङ डिस्ट्रिक्टको फर्स्ट वा सेकेन्ड नम्बरमा ठुलो फ्याक्ट्रीमा आउनुपर्छ। यो कमान जुन चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा सेकेन्ड लार्जेस्ट टी गार्डन भएर गएको हो, यो फ्याक्ट्री जुन चाहिँ फ्याक्ट्रीमा एक समयमा एक दिनमा 22,000 मेट टी बनिन्थ्यो दार्जिलिङ टी हो, त्यो फ्याक्ट्रीलाई चलाए भयो भने मात्र यो कमानको भविष्य निर्धारण हुनेछ अनि मात्र हाम्रो कमानका श्रमिकहरूको काँधमा परिवर्तनको लहर आउनेछ भनेर दोस्रो नम्बर पोइन्ट भनिदिएका छौँ। तर हामी आश्वासनमा मात्रै पछि हट्नेवाला श्रमिक आन्दोलन होइनौँ। हामीले बुझेका छौँ यो मालिकको बानी। हामीले बुझेका छौँ पहिला पनि यो मालिकको एरेस्ट वारेन्ट हुँदाखेरि खरसाङको कोर्टमा हिन्दी सिरियलमा नाटक गरेको जस्तै लडेर नाटक गर्दा त्यही एपी सिंहले हातबाट पक्रेर एकैछिनमा बेल निकालेर भागेको हो यो मालिक। 3 नम्बर पोइन्ट भनेका छौँ, लु मालिकलाई पिएफले केस गर्यो, अपराध गरेको हो, केस हुनैपर्छ, तर श्रमिकको खाताबाट 2014 देखिको श्रमिकको हाजिराबाट काटेको 12% पिएफको पैसा, श्रमिकको हाजिराबाट काटेको 4.5 करोड कति अरे? 4 4 7 4 करोड 50 लाख कति अरे? कति अरे? 4 करोड 50 लाख चाहिँ खातामा पसेको हुनपर्छ अनि मात्र अनसनकारीहरू उठ्छ भनेर हामीले भनिदिएका छौँ। हामी केवल कागजपत्र आश्वासन मात्रै गर्नेवाला होइनौँ, मालिकको गोजीबाट पैसा निकालेको हुनपर्छ। त्यो आज जो एसडिपी आउनु भएको थियो, एसडी आउनु भएको थियो, समस्त हाम्रो प्रशासनिक मान्छेहरू आउनु भएको थियो, सबैजना मिलेर यो मालिकको 45वटा कम्पनी, यो मालिकको 3टा चिया बगानबाट चाहिँ हाम्रो पैसा निकालेर श्रमिकको हाजिराबाट काटेको पैसा जुन चाहिँ श्रमिकको पैसा हो, यो मालिकले लुटेर लगेको हो, त्यो पैसा हालिदिनुहोस्, अनसन उठिहाल्छ।
आफै भनेर हामीले भनिदिएका छौँ। अनि त्यसको बादमा जुन चाहिँ मालिकले हाल्नुपर्ने थियो त्यो चाहिँ तपाईँहरू बरु कोर्टमा मुद्दा गर्नुहोस्। त्यो मुद्दामा लड्दाखेरि हिल प्लान्टर्स इम्प्लोइज युनियनका हाम्रा कार्यकर्ताहरू हामी मालिकको विरुद्धमा स्वयं खुदै विटनेस हुन्छौँ भनेर हामीले भनिदिएका छौँ। हाम्रो विटनेस गरेर हाम्रो कागजपत्र बुझाउने काम, यो मालिकले भित्रभित्र हाम्रो रुखहरू काटेको, यो मालिकले भित्रभित्र हाम्रो भ्रष्टाचार गरेको, यो मालिकले भित्रभित्र हाम्रो ग्राचुटीको पैसा नदिएको, यसको समस्त प्रुफहरू हामी दिनेछौँ। मालिकको विरुद्धमा हामी विटनेस हुन्छौँ भनेर हामीले भनिदिएका छौँ। हाम्रो पैसा पोसोस्, हाजिराबाट काटेको पैसा पोसोस्, अनसन उठ्छ भनेर हामीले भनिदिएका छौँ। अफसोसको बात हो, तपाईँहरूको गार्डन बाउ र अफिस बाउ यो मिटिङमा उपस्थित थिएनन्। सरकारले बोलाएको मिटिङ, एसटी अफिसले बोलाएको मिटिङमा समेत तपाईँहरूको पिएफ, तपाईँहरूको अफिस बाउ र गार्डन बाउ यो मिटिङमा उपस्थित नहुनु भनेको चाहिँ यो बगानमा म्यानेजमेन्ट लेभलमा करप्सन चाहिँ चरम सीमामा भएको छ र उहाँहरू चाहिँ योबाट भागेको प्रमाण हो। आज हामीले बारम्बार भनेको हौँ उहाँहरूलाई, हाम्रो पिएफको पैसाको नामहरू, पिएफको स्पेलिङ मिस्टेकहरू तपाईँले घटाइदिनुपर्छ। हाम्रो श्रमिक प्रत्येक प्रत्येक श्रमिकहरूले कति कति पिएफको पैसा पाउनुपर्छ, यसको लिस्ट दिनुपर्छ भनेर उहाँहरूलाई एक वर्षदेखिको भनेको हामीले, तर उहाँहरूले हामीलाई यसको इन्फर्मेसन नदिएर चाहिँ आज हाम्रो जुन चाहिँ यो आन्दोलन अगाडि बढेर गएको छ, उहाँहरूको यो गल्तीले गर्दामा चाहिँ आज श्रमिकहरूलाई ठुलो विश्वासघात पुगेको छ। यदि यस कमानको समाधानको बाटो हुन्छ भने टुप्पोबाट हुँदैन, भुइँबाट हुन्छ। हामीले यही कुरो यहाँनिर हामीले आज यहाँका एसडिओ म्याम अनि समस्त जो जो उपस्थित हुनुहुन्थ्यो सबैलाई भनिदियौँ। आजको मुख्य यो मिटिङको नेतृत्व गर्ने हाम्रा श्री माननीय सोनाम लामाज्यू जो खरसाङका एमएलए हुनुहुन्छ, उहाँहरूले भावनात्मक रूपमा, उहाँहरूले आश्वासनको रूपमा भन्नुभयो कि सरकार तपाईँहरूसँग छ, सरकारले काम गर्दैछ, तपाईँहरू कृपया गरेर अहिले चाहिँ अनसन उठाइदिनुहोस् भनेर भन्नुभयो। तर हामीले भनिदियौँ, हामी युनियनको मान्छेहरू भएर हामी भावनामा बगेर काम गर्दैनौँ, हामी आन्दोलनकारीहरू भएर हामी भावनामा काम गर्दैनौँ, हामी कसैको वचनमा पनि यसरी गर्दैनौँ। हामी विश्वस्त छौँ, हामीलाई सरकारसँग विश्वास छ, सरकार जनताले रोजेको हो, जनताको सरोकारको निम्ति यो सरकारले काम गर्छ भनेर हामी विश्वस्त छौँ। तर हाम्रो भरोसा भने श्रमिकको आन्दोलन र श्रमिक सङ्घर्षमा छ भनेर हामीले भनिदियौँ। किनभने 2014 देखिको यो पिएफको समस्या भएको यो कमान त्यति बेला यही एएलसी सरहरू हुनुहुन्थ्यो, एसटी अफिसमा काम गर्नेहरू उहाँै हुनुहुन्थ्यो, यहाँनिर डिजिपी सरहरू उहाँै हुनुहुन्थ्यो। अहिलेसम्म 12 वर्ष बितिसक्दा पनि श्रमिकको मानिसहरू यहाँनिर 72 घन्टाको अनसन बस्दाखेरि अस्पतालमा गएर एडमिट हुनुपर्दा मात्रै आज आँखा खोलिएको हाम्रो प्रशासन, यो चाहिँ श्रमिकको आन्दोलनले गर्दामा हो। हामीले यो पनि भनिदियौँ, हामी तपाईँहरूको वचनमा बोलीमा मात्रै हामीले अनसन कसरी तोड्ने? यो मालिकको ढिट, यो मालिकले माथि खरसाङको थानामा माथि राखिएको छ, भुइँमा राखेको छ। जसरी बोनसको आन्दोलनमा हाम्रा युनियनको कर्मीहरूलाई त्यहाँ भुइँमा राखेको थियो, त्यसरी नै यो मालिकले त्यहाँ भुइँमा राखेको छ। हामीले ग्राचुटीको मुद्दालाई छोडेको छैनौँ, छोड्दैनौँ पनि। हामीले भनेका छौँ ग्राचुटीको 76 जना र सँगसँगै 15 जना अस्ति नाम उठाएको जसो छोडेको छ, समस्तको पैसा पनि दिनुपर्छ, अन्त हाम्रो अनसन उठ्छ। हामीले कन्डिसनमा यो पनि राखेको छौँ। हामी किनभने श्रमिक श्रमिकलाई छुट्याएर झगडा लगाएर अगाडि बढ्ने हाम्रो मन्तव्य होइन। ग्राचुटीको पैसा पनि हाल्नुपर्छ, अन्त मात्र यो अनसन उठ्नेछ भनेर हामीले भनेका छौँ। एरियर, ग्राचुटी र श्रमिकको हाजिराबाट काटेको पिएफको पैसा भुक्तान गरेको दिन चाहिँ यो आन्दोलन उठ्छ भनेर हामीले भनेका छौँ। यो आन्दोलन किनभने खेलाइची होइन, यो जिन्दगी र मृत्युको कुरा हो, यो जिन्दगीको कुरा हो, यो कमानको भविष्य निर्धारणको आन्दोलन हो। यो कमानको यो जुन चाहिँ समाधान हुन्छ, यो समाधानको बाटोले अरू अरू कमानको समाधानको बाटो पनि खोलिन्छ। लङभ्यू बगानलाई केवल लङभ्यूको श्रमिकहरूले होइन, लङभ्यू बगानलाई दार्जिलिङ तराई डुवर्सका विभिन्न विभिन्न चिया बगानहरू जहाँ पिएफको समस्या, हाजिराको समस्या, ग्राचुइटीको समस्या छ, सबैले हेरिरहेका छन्। त्यही कारण तपाईँहरूले लम्ब्युको समस्या मात्रै काँधमा बोकेका छैनन्, तपाईँहरूले समस्त चिया श्रमिकको समस्यालाई काँधमा बोकेर हिँड्नु भएको छ। हामीले यो तिनवटा कन्डिसन राखिदिएका छौँ। यो तिनवटा कन्डिसन फुलफिल गरे भने हामीले अनसन तोड्ने भनेका छौँ। र भर्खरै मालिकको विरुद्धमा हामी यहाँ एक घन्टा पुलिस प्रशासनसँग हामी बसेर हामीले मालिकको विरुद्धमा हामीले विटनेस दिँदै थियौँ। कति रुपियाँ छ, के छ, सबै मालिकको विरुद्धमा चाहिँ एकदमै कडाभन्दा कडा कारवाही हुनको निम्ति हामीले डकुमेन्ट्स प्रोभाइड गर्दै थियौँ। किनभने हामी केवल मुखबाट मात्रै बोली गर्दैनौँ, हामी रिसर्च पनि गर्छौँ, हामी पढाइ पनि गर्छौँ, हामी कागजपत्रलाई खोतल्ने काम पनि गर्छौँ। हामी केवल भाषणगिरी गरेर यहाँनिर राजनीति तोल्ने मान्छे, पोल्ने मान्छे होइनौँ। हामी यहाँनिर खालि भाषणबाजी गरेर भोटको अगाडि मिनिमम वेज दिन्छु, पर्चा पट्टा दिन्छु, भोटको पछाडि चाहिँ मिनिमम वेज पर्चा पट्टाको कुरै नगर्ने मान्छेहरू होइनौँ। भोटको अगाडि मात्रै तपाईँहरूलाई हामीले भोट दिनुहोस् भन्ने मान्छे होइनौँ। भोटको पछाडि पनि सङ्घर्षमा बाटो बाटोमा हामी तपाईँहरूसँग हिँड्ने मान्छेहरू हौँ। र यो मालिकको गोजीबाट चाहिँ पैसा निकालेर नै छाड्छौँ, निकालेर नै छाड्छौँ। किनभने यस्तो प्रकारको मालिकको यो जङ्गल राज, यस्तो प्रकारको शोषणको राज, यस्तो प्रकारको उत्पीडनको राजमा चाहिँ कुनै प्रकारको राम्रो समाजको कल्पना गर्न सकिँदैन। मालिकको यो शोषणभित्र बोल्ने आँट छैन भने भोलिको दिनमा हामी मिनिमम वेज गर्ने आन्दोलन आँट कहाँबाट गर्ने? लम्ब्युको आन्दोलन टुप्पोसम्म पुगेको छ र फेदबाट यसको समाधान हुनुपर्छ भनेर भनिदिएका छौँ हामीले। यहाँनिर भ्रष्टाचार गर्ने मान्छेहरूको पनि अब टुप्पोबाट आगो लाग्ने छ। यहाँनिरको म्यानेजरलाई भनिदिएका छौँ, जबसम्म यो एपी सिंह म्यानेजर यो कमानमा हुन्छ नि तबसम्म यो कमान राम्रो हुँदैन, यो एपी सिंहलाई निकाल्नुपर्छ, यो पनि भन्दैछौँ हामीले। यो एपी सिंहलाई, यो म्यानेजरलाई यहाँबाट निकाल्नुपर्छ। हामीले यो पनि भनिदिएको छौँ। यहाँनिरको सुपर स्टाफहरू जसले तपाईँहरूको एउटा मान्छेको 8वटा 9वटा आधार कार्ड बना भनेको छ नि, यिनीहरूलाई पनि कामबाट निकाल्नुपर्छ भनेर हामीले भनेका छौँ भनेर। हो त्यही कारण अब हामी अझै एकजुट भएर काम गर्ने भए समय आएको छ। मान्छेको अरूको के भन्छ कुरा नसुन्नुहोस्, श्रमिक आन्दोलनमा विश्वास राख्नुहोस्। हाम्रो जित पक्कै भन्दा पक्कै हुन्छ भन्दै मेरो सानो सम्भाषण यहाँ समाप्त गर्दछु। जय श्रमिक, जय श्रमिक। अनि।